आगामी सातादेखि काठमाडौँमा आयोजना हुन लागेको आइसिसी महिला टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौट प्रतियोगिता नेपाली महिला क्रिकेटका लागि ऐतिहासिक अवसरका रूपमा हेरिएको छ। नेपालले हालसम्म आयोजना गर्न लागेको सबैभन्दा ठूलो आइसिसी इभेन्टमा आयोजक राष्ट्र नेपालसहित 10 टोलीको सहभागिता रहनेछ। यस प्रतियोगिताबाट उत्कृष्ट 4 टोलीले इङ्ल्यान्ड र वेल्समा यसै वर्ष आयोजना हुने आइसिसी महिला टी20 विश्वकपमा स्थान बनाउनेछन्, जसले गर्दा हरेक खेल अत्यन्त प्रतिस्पर्धात्मक र निर्णायक हुने निश्चित छ। हामी आजको भिडियोमा नेपालमा आयोजना हुन लागेको आइसिसी महिला T20 world cup global qualifier 2026मा सहभागी टिम तथा नेपाल रहेको समूह बीमा रहेका अन्य टिमसँग नेपालले यसअघि खेलेका खेलको विवरणसहित नेपालको टी20 वर्ल्ड कप 2026मा पुग्ने सम्भावना र चुनौतीको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। ग्लोबल छनौटमा 3 टेस्ट राष्ट्र जिम्बाब्वे, आयरल्यान्ड र बङ्गलादेशसहित 7 एसोसिएट राष्ट्र Nepal, Scotland, Namibia, America, Papua New Guinea, Netherlands र थाइल्यान्ड सहभागी छन्। प्रतियोगिता दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा परेको नेपालले स्कटल्यान्ड, नेदरल्यान्ड्स, थाइल्यान्ड र जिम्बाब्वेसँग समूह चरणका खेल खेल्नेछ। रोचक कुरा के छ भने यी चारैवटा टोली आइसिसी महिला टी20 वरीयतामा नेपालभन्दा माथि छन्। हाल नेपाल 21औं स्थानमा छ, जसले समूह चरण नै नेपालका लागि कडा चुनौतीपूर्ण हुने सङ्केत गर्छ। नेपालले यसअघि थाइल्यान्ड र नेदरल्यान्डसँग अन्तर्राष्ट्रिय खेल खेलिसकेको भए पनि स्कटल्यान्ड र जिम्बाब्वेसँग भने पहिलो पटक औपचारिक टी20 खेल्न लागेको हो। घरेलु मैदानको फाइदा र दर्शकको समर्थनले नेपाललाई आत्मविश्वास दिलाउने अपेक्षा गरिएको छ। यही प्रतियोगिता अघि नेपाली महिला टोलीको मुख्य प्रशिक्षकमा हर्षल जयन्त पाठक नियुक्त भएका छन्। प्रशिक्षक पाठकले टोलीमा क्षमता र आत्मविश्वास दुवै रहेको बताउँदै विश्वकपमा छनौट हुने सम्भावनालाई नकार्न नहुने बताएका छन्। उनका अनुसार चुनौती ठूलो भए पनि घरेलु मैदानमा खेल्दा नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्ने विश्वास छ। कप्तान इन्दु वर्माले पनि टोलीले छनौट लक्ष्यसहित राम्रो तयारी गरेको बताएकी छिन्। उनले प्रतिद्वन्द्वी बलिया भए पनि खेलको दिनमा आफ्नो क्षमता अनुसार प्रदर्शन गर्न सके नेपाल सफल हुन सक्ने धारणा व्यक्त गरेकी छिन्। कप्तानको यो भनाइले टोली मानसिक रूपमा तयार रहेको सङ्केत गर्छ। समूह चरणका प्रतिद्वन्द्वी मध्ये थाइल्यान्ड नेपाली महिला टोलीका लागि चिर परिचित प्रतिद्वन्द्वी हो। महिला टी20 आईमा नेपालले हालसम्म थाइल्यान्डसँग 7 पटक खेलेको छ र सातै खेलमा पराजित भएको छ। थाइल्यान्डले सन् 2020मा अस्ट्रेलियामा भएको महिला टी20 विश्वकप खेलिसकेको छ भने महिला एसिया कपमा पनि निरन्तर सहभागिता जनाउँदै आएको अनुभवी टोली हो। हाल आइसिसी महिला टी20 वरीयतामा थाइल्यान्ड 12औं स्थानमा छ, जसले नेपालका लागि थाइल्यान्डसँगको खेल निकै कठिन हुने देखिन्छ। अर्को टोली स्कटल्यान्ड महिला टोली एसोसिएट राष्ट्रहरूमध्ये सबैभन्दा बलियो टोली मानिन्छ। हाल महिला टी20 आई वरीयतामा स्कटल्यान्ड 11औं स्थानमा छ। स्कटल्यान्डले गत वर्ष युएईमा भएको महिला टी20 विश्वकप 2024मा सहभागिता जनाएको थियो। यद्यपि समूह चरणबाट अगाडि बढ्न सकेन। हालसम्म स्कटल्यान्डले 73 टी20 आई खेल खेल्दा 43 खेल जितेको तथ्याङ्कले टोलीको मजबुती देखाउँछ। नेपालले स्कटल्यान्डसँग औपचारिक टी20 आई खेलेको छैन, तर हालै सम्पन्न अभ्यास खेलमा 27 रनले पराजित भएको। नेदरल्यान्ड्स महिला टोली पनि नेपालका लागि परिचित प्रतिद्वन्द्वी हो। आइसिसी महिला टी20 आई वरीयतामा 14औं स्थानमा रहेको नेदरल्यान्ड्सले हालसम्म टी20 विश्वकप खेलेको छैन, तर एकदिवसीय विश्वकपमा भने 4 पटक सहभागिता जनाएको अनुभवी टोली हो। नेपालले नेदरल्यान्ड्ससँग खेलेका 3वटै टी20 खेलमा पराजय भोगेको छ। गत वर्ष नेपालमा आयोजना भएको त्रिदेशीय श्रृङ्खलामा पहिलो पटक आम्ने सामने भएको स्मृति अझै ताजा छ। यद्यपि घरेलु मैदानमा खेल्दा नेपालले यसपटक फरक नतिजा निकाल्ने आशा राखेको छ। त्यस्तै जिम्बाब्वे महिला टोली आइसिसी महिला टी20 आई वरीयतामा 15औं स्थानमा छ। जिम्बाब्वेले हालसम्म टी20 विश्वकप खेलेको छैन, तर अफ्रिका छनौट पार गर्दै ग्लोबल छनौटमा आएको टोली हो। जिम्बाब्वेले 82 टी20 आई खेलमध्ये 55 खेल जितिसकेको छ, जुन प्रभावशाली तथ्याङ्क हो। नेपालले जिम्बाब्वेसँग अहिलेसम्म खेलेको छैन। अभ्यास खेल तय भए पनि जिम्बाब्वे टोली समयमै नेपाल नआइपुगेकोले खेल हुन सकेन। जिम्बाब्वेले सन् 2023को अफ्रिकन गेम्समा क्रिकेटतर्फ स्वर्ण पदक जितेको अनुभव बोकेको टोली हो। समूह चरण पार गरे नेपालले अर्को समूह ए का टोलीहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ, जहाँ बङ्गलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, अमेरिका र नामिबिया छन्। नेपालले बङ्गलादेश र नामिबियासँग मात्र यसअघि खेलेको अनुभव छ र दुवै टोलीसँग पराजित भएको इतिहास छ। छनौट अघि नेपालले आयरल्यान्ड र अमेरिकासँग वार्मअप म्याच खेल्नेछ, जसले टोलीलाई लय समात्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। समग्रमा घरेलु मैदानमा आयोजना हुने यो ग्लोबल छनौट नेपाली क्रिकेटका लागि ऐतिहासिक मोड साबित हुन सक्छ। बलिया प्रतिद्वन्द्वीबीच आत्मविश्वासी तयारी र घरेलु समर्थनको सहारामा नेपालले विश्वकपको ढोका ढकढक्याउने लक्ष्य लिएको छ। नेपाली टिमलाई जितको शुभकामना। तपाईलाई के लाग्छ? के नेपालले उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।